आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँ कानुन सम्बन्धी र न्याय सम्बन्धी कुनै पनि समस्याहरू छन् भने हाम्रो स्क्रिनको तल फोन नम्बर दिएको छ। यहाँको समाजमा यहाँहरूप्रति कुनै पनि समस्याहरू छन् भने पनि यो कार्यक्रममा यहाँले सहभागी हुन सक्नुहुनेछ र केही कुराहरू यहाँले जानकारी लिन सक्नुहुनेछ। मलाई न्याय समाजले पनि दिनुपर्ने अवस्था आइसक्यो, लौ न मलाई न्याय चाहियो भन्दै हाम्रो टेलिभिजनसम्म उहाँ आइपुगिसक्नु भएको अवस्थाहरू छ। मसँग कञ्चन शाह हुनुहुन्छ, मैले उहाँलाई स्वागत गरेँ। नमस्कार,
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्ला, तर एकदमै पीडा लिएर आएको छु आज तपाईँहरूको अगाडि, यो समाजको अगाडि।
के भएको तपाईँको घटना विषयवस्तु चाहिँ मलाई प्रस्ट्याइदिनु त, के भएको?
मेरो चाहिँ यहाँ काठमाडौँ जिल्ला अदालतमा नाता कायमको मुद्दा चल्दैछ। अनि मेरो जुन श्रीमान हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ, उहाँ जुन पार्टीबाट बिलङ गर्नुहुन्छ, उहाँहरू एकदमै पावरफुल मान्छे हो, प्रोपर्टी भएको मान्छे हो। उहाँ सिधै भन्नुहुन्छ म त न्याय प्रशासनै किन्छु रे, मसँग टन्नै पैसा छ, भित्रभित्रै सेटिङ मिलाउँछु रे भन्ने जस्तो विभिन्न किसिमका स्ट्याटसहरू पनि राख्छ। त्यो स्ट्याटसहरू पनि छ मसँग। एकदम धेरै नराम्रो गालीहरू गर्ने मलाई, होइन, धिक्कार्ने, जस्ट because मेरो कोही पनि हुनुहुन्न, मेरो मम्मी हुनुहुन्न, बाबा हुनुहुन्न, म एक्लै छु, मेरो कोही भाइ बहिनी पनि छैन, मेरो ब्याक सपोर्ट कोही पनि हुनुहुन्न, उहाँ नै हुनुहुन्थ्यो। उहाँ नै मेरो ब्याक सपोर्ट बनेर मसँग विवाह गरेर मलाई आफ्नो घरभित्र आएर मलाई एज ए श्रीमती आफूसँगै राख्नु भएको थियो। अनि आज चाहिँ मलाई यो अवस्थामा पारिदिनु भएको छ। त्यस्तो गर्न मिल्छ त कोही एकजना मान्छेले एकजना महिलाको लागि बिहे गरेर लगिसके पछाडि, बिहे गरेर आफ्नो घरमा लगिसके पछाडि अनि त्यसपछि दुई वर्ष 3 वर्ष राख्ने, दुईपल्ट गर्भपतन गराइदिने, अनि त्यसपछिबाट घरबाट निकालेर सडकमा राखिदिने, त्यस्तो गरिदिन मिल्छ त भन्नुहोस् त? तपाईँहरू नै भन्नुहोस् न, कोही छोरी मान्छेलाई, कोही महिला मान्छेलाई त्यसरी गरिदियो भने त्यो के गर्छ? जब उसको ब्याक सपोर्टमा कोही पनि छैन, न आमाले हेरिदिनेछ, न बाउले हेरिदिनेछ, न कोही भाइ बहिनी छ, न कोही उसको लागि बोलिदिनेछ। म एक्लै कहिले कति दिनसम्म लड्नु? म 3 वर्ष 4 वर्ष भइसक्यो म लडिरहेको आफ्नो लागि, अहिलेसम्म मैले न्याय पाउन सकेको छैन। यत्रो प्रमाण हुँदा पनि मलाई अदालतले न्याय दिन सकिरहनु भएको छैन। अब म के कसरी के प्रमाण दिनु? के म अब आफ्नो ज्यानै फालिदिनु पर्ने भयो त्यसो भए त? किनभने मर्ने बाहेक त मसँग अब कुनै विकल्पै छैन। म जुन ठाउँबाट हुर्केको छु, जुन ठाउँबाट म यहाँसम्म आइपुगेको छु, त्यो ठाउँमा यस्तो भइसकेको महिलाले कुन नजरले हेर्छ? मैले फिल गरेको हो नि त, मलाई थाहा छ नि त। म त्यहाँ हाम्रो जनकपुर जस्तो ठाउँमा गएर त्यहाँ यस्तो जुन केटीसँग यसरी भइसकेको छ घटनाहरू, जुन बिहे गरिसकेको छ, जसलाई उसको श्रीमानले छोडिदिइसकेको छ, त्यस्तो महिलाहरूलाई हाम्रो समाजमा नराम्रो नजरले हेर्छ नि त, इज्जतै गर्दैन, रिस्पेक्टै दिँदैन। अनि म के गर्नु, कहाँ जानु? मैले न्याय पाउने भनेको त अदालतबाटै हो, हजुर समाजहरूबाटै हो। उहाँहरूले नै न्याय दिनु भएन, त्यसपछि त मर्ने बाहेक मसँग अरू कुनै विकल्पै भएन। म कहाँ जानु, कोसँग न्याय माग्नु? अनि त
जस्तो यहाँको बुवा मम्मी चाहिँ के भएर?
म चाहिँ एकदमै सानो हुँदा मेरो बाबा चाहिँ बित्नुभयो। मैले मेरो बाबाको अनुहार पनि देखेको छैन, माया पनि पाएको छैन, के कस्तो हुनुहुन्थ्यो मसँग एउटा फोटो पनि छैन उहाँको अहिले। त्यसपछि मम्मी चाहिँ म अलिकता ठुली भएपछि मेरो मम्मी पनि अन्तै जानुभयो, अर्कासँग बिहे गरेर आफ्नो लागि सोच्नुभयो, आफ्नो स्वार्थको लागि सोच्नुभयो। त्यसपछि मलाई चाहिँ मेरो हजुरबा र हजुरआमाले हुर्काउनु भयो, मलाई पढाउनु लेखाउनु भयो। त्यसपछि बाजेको नै हार्ट प्रब्लम भएर उहाँ पनि बित्नुभयो। मेरो हजुरआमालाई पनि क्यान्सरको समस्या थियो अनि उहाँ पनि बित्नुभयो। अनि काका काकीहरूसँग मेरो रेस्पोन्सिबिलिटी चाहिँ कसैले लिन खोजेन कि अब म एउटा छोरी भइसके पछाडि, त्यो पनि मधेसको छोरी भइसके पछाडि चाहिँ उसले म राख्दैन, उसले म राख्दैन, केही दिन ममा बस्नु, केही दिन मेरोमा बस्नु भन्ने एकदम मेन्टल टर्चरहरू दिइरहने। अनि मलाई चाहिँ पछि मेरो मामाहरूले राख्नुभयो। म मामाहरूसँग बस्दै आइरहेको बेला चाहिँ एकदम राम्रो, त्यति बेला चाहिँ नर्मलै चलिरहेको थियो, म उहाँहरूसँग बसिरहेको थिएँ, आफ्नो पढाइ लेखाइमा ध्यान दिएको थिएँ। त्यसपछि मेरो मामाकै घरको छेउमा एउटा त्यही सुदीप शाह भन्ने मेरो श्रीमान अहिले जुन हुनुहुन्छ, उहाँको घर पनि त्यही छ। हामी फेसबुक मार्फत चाहिँ कनेक्ट भयौँ, कुराकानी गर्दै उसले मेरो समस्याहरूको बारेमा थाहा पाउनुभयो कि के कस्तो समस्या छ, म बच्चैदेखि स्ट्रगल गर्दै आइरहेको छु, मैले कसैको मायै पाएको छैन भनेर उसले चाहिँ एकदमै माया देखाउनु भयो, मलाई एकदमै विश्वास दिलाउनु भयो कि तिम्रो लाइफमा यस्तो समस्या छ, म बुझेँ तिमीलाई, म एकदमै माया गर्छु तिमीलाई, तिमीलाई म मेरो घरको जुन लाइक उसको जुन आमा बुवा हुनुहुन्छ, उहाँले चाहिँ आजदेखि म तिम्रो मम्मी हो, म तिम्रो बाबा हो, उसले पनि मेरो बाबा मम्मीलाई तिमी आफ्नो बाबा मम्मी मान भनेर मतलब एकदमै यति विश्वास दिलाउनु भयो, यतिको माया दिनुभयो भने मेरो लागि उहाँ नै संसार हुनुहुन्छ कि, त्यस्तो मलाई फिल गराउनु भयो। अनि त्यसपछिबाट मलाई चाहिँ ल पढ्न एकदमै इन्ट्रेस्ट के, मलाई एकदमै ल पढ्छु भनेर इन्ट्रेस्ट भइसके पछाडि उहाँको घर त त्यहाँ भइहाल्यो, त्यो त्यहाँको कुरा भयो। उहाँको घर चाहिँ यहीँ मित्र पार्कमा पनि छ। अनि ऊ चाहिँ यहाँ शङ्करदेव क्याम्पसमा बिबिए पढ्दै गरेको खण्डमा चाहिँ उसले मलाई भगाएर काठमाडौँ ल्यायो। ल हिँड मसँग, तिमी मसँगै बस्नु, तिमी ल क्लासको प्रिपरेसन गर्नु, तिमी ल पढ्नु, म मेरो पढाइ कन्टिन्यू गर्छु। अनि त्यसपछि चाहिँ हामी सक्षम भइसके पछाडि बिहे गरौँला भनेर चाहिँ मलाई भनेको थियो। अनि त्यसपछि मैले चाहिँ उहाँलाई भने, हाम्रो उता समाजको जुन समाजबाट म बिलङ गर्छु त्यो समाजमा चाहिँ एउटा केटा र एउटा केटी त्यसरी बस्नु अपराधै मानिन्छ। पहिला चाहिँ हामी बिहे गरौँ, त्यसपछि चाहिँ हामी सँगै बसौँला। अनि उसले चाहिँ ल ठिक छ, तिमीलाई म माथि विश्वास छैन भने मेरो जन्मदिनको दिन, जुन दिन मेरो जन्मदिन थियो 2079 साल जेठ महिनाको 1 गते मेरो जन्मदिन परेको दिन चाहिँ उसले चाहिँ तिमीलाई म जन्मदिनको उपहार दिन्छु भनेर मायाको साथ पशुपतिमा गएर हामी बिहा गऱ्यौँ। पशुपतिमा बिहा गरिसके पछाडि हामी कन्टिन्यू सँगै बस्दै थियौँ। 2 वर्ष हामी सँगै बस्यौँ पनि, दुईपल्ट म गर्भवती पनि भएँ। त्यसपछि उहाँको परिवारहरूले चाहिँ उसले चाहिँ खासमा आफ्नो मम्मी ड्याडीलाई ठ्याक्कै बिहे गर्न बित्तिकै चाहिँ भन्नु भएन। उसले चाहिँ बिस्तारै मलाई भन्थ्यो, म भन्छु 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 भनेर यसरी चाहिँ कुरा टालिरहन्थ्यो टालिरहन्थ्यो। अनि दसैँ तिहारको बेला आयो। दसैँ तिहारको बेलामा ठ्याक्कै उसको घरमा उसको फुपूको छोरीको बिहे फिक्स भयो एकजना कोही मान्छेसँग। बिहे फिक्स भएको बेला चाहिँ उसले चाहिँ अब ल हामी गाउँ जानुपर्छ, मेरो दिदीको पनि बिहे लाग्यो, घरमा दिदीको बिहे हुन देऊ, त्यसपछि म सबैलाई कुरा भन्छु भनेर त्योभन्दा पहिला उहाँको घरमा सबैजनाले थाहा पाइसक्नु भएको थियो। उहाँको परिवारहरूले मलाई एक्सेप्ट पनि गर्नुभयो। अब त्यहाँ छोराले एउटा केटीलाई घरमा लागेर बिहे गरेरै गर्भवती बनाएर घरमा राखिसके पछाडि त आमा बाउले थाहा नपाउनु भन्ने त कुरा भएन, थाहा त पाउँछ पक्कै पनि। अनि थाहा पनि पाउनुभयो, एकदमै खुसीले एक्सेप्ट पनि गर्नुभयो सुरुमा। त्यसपछि मेरो घर परिवारसम्म जब कुरा पुग्यो, मेरो मामापट्टिको मान्छेहरू परिवारहरूसँग जब कुरा पुग्यो कि यस्तो यस्तो विषय भएको छ, मलाई त गाली गर्नुभयो। त्यो त गाली, मैले गाली खाने काम नै गरेको थिएँ त्यसरी कोही केटासँग गएँ भने त। तर हाम्रो चाहिँ कास्ट सेम भएपछि, एकै ठाउँ घर भएपछि, चिनजान भएको व्यक्तिसँग यसरी भएपछि मामाले र सुदीपको ड्याडीले सबैजनाले यस्तो हाम्रो साहस कम्युनिटीमा कुरा यसो बैठक गरेर एउटा संस्थामा समाजहरू बैठक बनाएर ल यसरी यसरी गरेको छ मेरो छोराले, अब जे भइसक्यो त्यो भइसक्यो, अब हामी बिहे गर्नु, सामाजिक रूपमा बिहे गरेर म स्वीकार गर्छु भन्ने पनि कुरा आयो। अनि त्यसपछि अब उस कुरा चाहिँ के आयो भन्दाखेरि मेरो घरमा मेरो छोरीको बिहे छ, त्यो बिहे हुनुजेलसम्म चाहिँ ठिक छ, त्यो बिहे भइसके पछाडि पनि यो बिहे भइसके पछाडि चाहिँ यो कुराहरू अगाडि ल्याउँला भनेर उहाँले टुङ्गो लगाउनु भयो। उहाँले टाइम माग्नुभयो खासमा होइन हामीहरूसँग। अनि हामी पनि बुझ्यौँ ल ठिक छ, छोरीको बिहे भइरहेछ भने बिहे होस्। म पनि गएँ त्यो बिहेमा, म पनि सहभागी भएँ, एकदमै खुसीले मलाई सहभागी भएँ, नाचे गाएको, भोज बतेर खाएको, सबै रमाइलो गरेको होइन। अनि त्यसपछिबाट जो जब गर्भवती भएको अर्कोपल्ट चाहिँ म प्रेग्नेन्ट भएको कुरा चाहिँ बाहिर आयो भन्दाखेरि उसले चाहिँ यो अबोर्सन गरा अनि मात्र म तिमीलाई मेरो घरमा लान्छु। उसले मलाई जबरजस्ती औषधि खुवाएर मलाई एकदमै क्रिटिकल सिचुएसन बनाएर मलाई लक्ष्मीनियाको सेन्ट्रल हस्पिटलमा लग्नुभयो। सेन्ट्रल हस्पिटलमा चाहिँ म एकदमै सिचुएसन मेरो यस्तो अवस्था मतलब थियो कि म केही हेर्नै नसक्ने, बोल्नै नसक्ने खालको अवस्थामा म थिएँ। अनि म चाहिँ भित्र मेरो जब ट्रिटमेन्ट सुरु भयो, उहाँहरूले चाहिँ मेरो श्रीमानले चाहिँ के गर्नुभयो भन्दाखेरि एग्रिमेन्ट बनाउने बेलामा मलाई थाहै नहुन दिने गरी त्यहाँ साथी भनेर लेखिदिनु भयो कि ऊ मेरो साथी हो भनेर, श्रीमती होइन भनेर। तर भन्नलाई चाहिँ श्रीमती भनेको रहेछ काठमाडौँ हस्पिटललाई, तर फर्म भर्ने बेलामा चाहिँ अब कसरी, अब त्यो हस्पिटलको पनि गल्ती भयो नि त, हस्पिटलले त्यो कुरा त एक्सेप्ट नगर्नुपर्ने।
मैले अलिकति यहाँको विषयवस्तुमा यहाँको कुराहरू आइसकेपछि जस्तो यहाँ काठमाडौँमा कुन ठाउँ बसेँ भन्नुभयो, मित्र पार्कमा जहाँ बस्नुभयो उहाँको घरपट्टिले के भन्नुहुन्छ?
मित्र पार्क, उहाँको आफ्नै घर छ मित्र पार्कमा।
त्यहाँ छिमेकी पनि हुनुहुन्थ्यो होला, तपाईँ किराना पसलमा सामान किन्नुहुन्थ्यो होला,
छरछिमेकी उसले चाहिँ साथी हो मेरो भनेर सुरुमा सबैलाई इन्ट्रोड्युस गरायो, त्यसपछि मेरो श्रीमती हो भनेर, किनभने हामी त पहिला गइसके पछाडि केही दिन सबैलाई थाहा छ।
त्यो समाजलाई थाहा छ तपाईँ श्रीमती हो भनेर।
हजुर, त्यो सर समाज सबैलाई थाहा छ, छरछिमेकी सबैलाई थाहा छ।
यहाँहरूसँगै बसेको फोटोहरू, यहाँहरूसँगै जस्तो विवाह गरेको पशुपतिको फोटोहरू,
हजुर, हाम्रो विवाह गरेको फोटो छ, हामी सँगै बसेको फोटो छ, हामीले शारीरिक सम्बन्ध बनाएको फोटो भिडियोहरू छ, त्यसपछि हामी घुमघाम गरेको फोटो भिडियोहरू छ। उसले मलाई काठमाडौँ ल्याउने बेलाको जब फर्स्ट टाइम उसले आफ्नै बाइकमा, उसको आफ्नै R115 बाइकमा चाहिँ मलाई ल्याएको फोटोहरू पनि छ। त्यसपछि हामी फ्यामिली गेट टुगेदर हुन्छ, फ्यामिली आउँछ घरमा, हामी रमाइलो गर्छौँ, त्यो फोटो भिडियोहरू पनि छ। म चाहिँ उसकै दिदीको बिहेमा गएर उसको श्रीमती बनेर, त्यति बेला म उसको श्रीमती भइसकेको थिएँ, त्यो बेलाको पनि फोटो भिडियोहरू छ। योभन्दा बेसी म के प्रमाण दिनु त? हस्पिटलको प्रमाण छ, म अबोर्सन गराएको प्रमाण छ, दुई दुईपल्ट मैले अबोर्सन गराएको प्रमाणहरू छ।
उहाँ चाहिँ के भन्नुहुन्छ? जस्तो अहिले यहाँसँगको यति कुराहरू आइसकेपछि उहाँको भनाइ चाहिँ के?
उहाँको भनाइ चाहिँ म चिन्दैन, ऊ मेरो गर्लफ्रेन्ड थियो रे भन्छ। हामी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ, तर म उसँग एकपल्ट पनि भेटघाट भएको छैन मेरो। त्यो फोटो भिडियोहरू एआई टुलबाट बनाएको छ। जुन समयमा मेरो बिहे भयो, जुन समयमा म उहाँसँग बसिरहेको थिएँ, त्यो समयमा त एआई भनेको के हो कसैले थाहा पनि थिएन त। एआई त्यति बेला थियो त? एआईबाट ल एउटा फोटो बनाउन मिल्छ, दुईवटा फोटो बनाउँछ, त्यति म तपाईँले देखाउन पनि सक्छु, त्यति धेरै फोटो भिडियोहरू एआईबाट कसरी बनाउन सकिन्छ त? त्यति बेला एआई थियो? एआईको प्रयोग गर्न अहिले पनि मलाई आएको छैन मजाले। अनि उहाँले साफसाफै एआईबाट हो भने म त भन्छु अदालतले
भनेपछि तपाईँहरू दुईजनाको अहिले बिचमा एक किसिमको सम्बन्ध बिग्रिसकेको अवस्थाहरू छन्।
हजुर एकदमै बिग्रिसकेको अवस्था छ।
अब यो बिग्रिसकेको अवस्था जोड्नलाई सहज होला त?
हजुर, अदालतले मलाई न्याय दिइसके पछाडि, किनभने मसँग यो अन्याय भएको छ, म जस्ता कति धेरै छोरा छोरीहरू छन् यो समाजमा जो माथि यो यस्तो अन्यायहरू भइरहेको छ र भएको पनि छ। म आज उठेर आएँ मेरो न्यायको लागि, म जस्ता त कति पीडितहरू पनि छन् त जुन आफ्नो लागि आवाज पनि उठाउन सक्नु भएको छैन नि। मैले न्याय पाएपछि समाजमा एउटा इक्जाम्पल पनि त सेट हुनु पर्यो नि कि भोलिको दिनमा मेरो श्रीमान जस्तो कोही केटाले त्यस्तो कोही पनि महिलामाथि त्यसरी घरमा ल्याएर 2 वर्षसँगै राखेर अबोर्सन गराएर त्यस्तो बाटोमा फाल्नु सोच्नलाई पनि गाह्रो हुनु पर्यो नि त। त्यो पुरुषले चाहिँ त्यसरी कोही महिलालाई घरमा राखेर त्यसरी पीडक बनाएर अनि त्यसपछिबाट बाटोमा फ्यालिदिने, छोडिदिने, त्यस्तो अवस्थामा ल्याइदिने, फेरि कोही पुरुषले त्यस्तो सोच्यो गर्नलाई भने यस्तो यस्तो इक्जाम्पल हेरेर आज यो कुरा आउँछ बाहिर भनेपछि त्यो पुरुषहरूले सोध्छ नि त।
कतै तपाईँले आरोप लगाएको त होइन भन्ने प्रसङ्ग राखे भने यहाँले यसलाई कसरी प्रस्ट्याइदिन सक्नुहुन्छ?
मैले आरोप त लगाएकै होइन। आरोप लगाएको भए म आज तपाईँहरूको अगाडि आउँदैनथ्यो होला, म अदालत पनि पुग्दैनथ्यो होला। किनभने मैले एक्सपिरियन्स गरेको र मैले थाहा पाएको कुराहरू आजभोलि केटाकेटीहरू समाजमा गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्छ पनि, रिलेसनमा बस्छ पनि, कसैले थाहा पनि हुँदैन र ब्रेकअप पनि गर्छ। तर मेरो केसमा त्यस्तो त छैन नि। म गर्लफ्रेन्ड बनेर उसको घरमा गएको होइन नि, म त उसको श्रीमती हो नि त। म त पुरै भगवान्लाई साक्षी मानेर, पशुपतिनाथ महादेवलाई साक्षी मानेर बिहे गरेर उसको घरमा गएको हो नि त। मसँग यत्रो प्रमाणहरू छ। आरोप लगाएको भए मसँग यत्रो प्रमाणहरू हुन्थ्यो त? मसँग हस्पिटलको प्रमाण हुन्थ्यो त? मेरो पेटमा जुन बच्चा पलाएको थियो त्यो बच्चा पनि झुठो हुनुपर्ने। त्यसो भए मैले आरोप लगाएको भए म यसरी अगाडि आउँथेँ त? मलाई डर छैन समाजबाट, मलाई भगवान्बाट डर छैन, अनि मलाई यो नेपालको कानुनबाट पनि डर छैन होला म आरोप लगाउँछु भने। आरोप कसरी लगाउन सक्छु त? म एउटा महिला छु, मलाई आफ्नो इज्जतको ख्याल छैन। यो समाजमा अझै कति धेरै महिलाहरू छन्, एउटा महिलाले त्यस्तो गर्यो भने एउटा महिलाले गर्दा अरू महिला समाजको पनि त बेइज्जत हुन्छ नि त। कसरी आरोप लगाउन सक्छु म? मेरो पछाडि मेरो लागि बोलिदिने कोही पनि छैन। आफ्नो लागि आफू मलाई मेरो माथि मलाई अन्याय भएको छ, मैले मेरो लागि आवाज उठाउँदैमा म आरोप लगाएको भन्न पाइयो त? मतलब म चाहिँ मेरो माथि अन्याय भयो, म चुप लागेर बस्दिएँ भने म राम्रो, मैले मेरो लागि आवाज उठाएँ भने म आरोप लगाएँ भन्ने भन्न त नमिल्ने। खै त नेपालको कानुन अहिले? नेपालको कानुनले मलाई न्याय किन दिन सकिरहनु भएको छैन? यो अदालतले मलाई किन न्याय दिन सकिरहनु भएको छैन?
तपाईँको के छ, फेरि पनि श्रीमानसँग बस्न सक्ने अवस्थाहरू छन्?
हजुर, यस्तो छ, म जुन ठाउँबाट आएको छु, म श्रीमानलाई छोडेर म कहाँ जानु त? न मेरो घर छ, न मेरो कोही परिवार छ, म कहाँ जानु? उहाँ नै मेरो सबथोक हुनुहुन्छ नि त, म कोसँग जानु, कहाँ जानु? अहिले म भौतारिरहेको छु, अहिले म काम खोज्दै हिँडिरहेको छु, मलाई यहाँ काठमाडौँमा बस्नसम्मको प्रब्लम भएको छ नि त। कुरा यहाँ मात्र यो हुन्छ कि एउटा केटीले ल एउटा केटासँग गयो, उसले श्रीमती बनाएर लग्यो अनि त्यसरी छोडिदियो। मेरो पनि कोही भइदिएको भए मेबी आज म पनि यो बाटोमा नलागेको हुन्थेँ नि त। मेरो पनि कोही आफ्नो भइदिएको भए म मेरो आफ्नोले मलाई सम्हालेर पढाए लेखाएर अर्को बाटोतिर मेबी अर्को बाटोतिर लाग्थ्यो होला, म यो पनि बिर्सिन्थेँ होला। तर अब चाहिँ ल म बिर्से भए पनि म कहाँ जानु बस्न, म कसको घरमा बस्न जानु, मेरो गार्जियन को छ? म त एक्लै भएँ नि त, म कति दिनसम्म एक्लै बस्नु? म जुन समाजबाट आएको छु, धनुषा समाजमा हामी जस्तो म जस्तो न्याय भएको, म भन्छु नि न्याय भएको छ, तर त्यहाँ चाहिँ त्यो कुरा मान्दैन नि। त्यहाँ त मलाई नै गलत भन्छ सबैले, यो केटी नै यस्तो छ भन्ने जस्ता पनि भन्ने समाजहरू छ नि त, तराईको समाजहरू। अहिले त्यो सुदीप शाहले मेरो श्रीमानले मेरै साथीहरूलाई मेरो एगेन्स्टमा उभाइदिएको छ। अस्ति बयानको दिन चाहिँ हिजो हाम्रो बयान भयो अदालतमा, उसले चाहिँ गुन्डा आवाराको केटाहरूलाई लिएर आएको थियो अदालतमा। त्यसरी ल्याउन मिल्छ त? मलाई धाकधम्की दिन मिल्छ त? उहाँको बुवा चाहिँ एकीकृत समाजवादी पार्टीमा सदस्य हुनुहुन्छ कि के हुनुहुन्छ त्यहाँ मध्य प्रदेशको होइन। अनि उहाँले चाहिँ त्यो एकीकृत समाजवादी पार्टीबाट मलाई धाकधम्की दिनुहुन्छ,
के भनेर धम्की दिनुहुन्छ भने?
पढ्न दिँदैन, काहीँ जब गर्न दिँदैन, तिमीलाई जित्न दिँदैन, तिमीलाई दुई चारजनासँग पिट्न लगाइदिन्छु, अनि के गर्छस्, तेरो को छ, यस्तो यस्तो खालको धाकधम्की दिन्छन्। मेरो श्रीमानले मलाई नाना थरीका गालीहरू दिन्छन्, त्यो गाली त म अहिले बोल्न पनि सक्दैन, मलाई लाज लाग्छ बोल्न, त्यस्तो नराम्रो फोहोर फोहोर गालीहरू स्ट्याटसमा लेख्छन्। ऊ भिडियोमा अरू अरू केटीसँग त्यो केटीहरूको अहिले मैले यो मिडियाको थ्रु त्यो कुराहरू मैले देखाएँ भने त्यो केटीको लाइफ बर्बाद हुन्छ कि हुँदैन? अरू केटीहरूसँग बोलेको, भिडियो कल गरेको स्क्रिनसटहरू स्टोरी लगाएर मलाई देखाउँछ, मलाई मेन्टली टर्चर दिइरहेछ, emotionally, physically, mentally, even financially विभिन्न किसिमका टर्चरहरू दिइरहनु भएको छ उहाँले, उहाँको परिवारले।
अब तपाईँ के चाहनुहुन्छ? जस्तो तपाईँको आफ्नो चाहना चाहिँ के छ?
मेरो चाहना यतिकै छ कि मलाई अदालतबाट न्याय चाहियो, मेरो नाता कायम होस्, म उहाँको श्रीमती हो, म उहाँको घरमा उहाँको श्रीमती बनेर बस्न चाहन्छु, किनभने उहाँ नै मेरो सबथोक हो, उहाँको घर मेरो घर पनि भयो नि त। मलाई बस्न घर चाहियो, मलाई परिवार चाहियो। म बच्चैदेखि परिवारविहीन भएको छु, म कसैको पनि माया पाएको छैन, माया के हो भन्ने पनि मलाई थाहा छैन, थाहा थिएन एक्चुली। ऊ मेरो लाइफमा, मेरो श्रीमान मेरो लाइफमा आएपछि माया के हो भनेर मलाई सिकाउनु भयो। यति माया गर्नुभयो कि उहाँ नै मेरो मम्मी, उहाँ नै मेरो बुवा, उहाँ नै मेरो भाइ बहिनी, उहाँ नै मेरो श्रीमान, मेरो दुनियाँ नै उहाँ, उहाँकै नियन्त्रण घुमिरहेको मेरो दुनियाँ नै उहाँ। अनि अहिले चाहिँ यस्तो गरिदिएको छु, मेरो दुनियाँ बिगारिदिनु भयो उहाँले त। म कहाँ जानु? कुरा त यहाँ यो छ नि त, एउटा मान्छेले बस्नलाई घर चाहिएन, खानालाई दुई छाक खाना चाहिएन। मेरो नाता कायम गरिदिनुहुन्छ, म श्रीमती हो उहाँको, म आफ्नो घरमा गएर बस्न चाहन्छु।
यहाँको परिवारको कोही सदस्य छैन, श्रीमानले तपाईँलाई छोडिसकेको अवस्था होइन, काठमाडौँको ठाउँमा यहाँ बसिरहनु भएको छ, समाजमा बस्न सकेको अवस्था छैन होइन।
हजुर,
अबको चाहिँ तपाईँको कार्यक्रम के छ? कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? अब
मैले न्याय पाएँ भने, म न्याय पाएँ, मेरो नाता कायम हुन्छ भने म उसको श्रीमती छु, म उसको घरमा गएर बस्न थालिसके पछाडि इज्जतले म समाजमा बस्न सक्छु जस्तो लाग्छ मलाई, एउटा इज्जतको साथ।
यहाँ कस्तो छ, जस्तो यहाँ कस्तो कुरा आयो भने, जस्तो यहाँले श्रीमान मानिरहेको अवस्था होइन, मेरो श्रीमान हो, उहाँले मलाई हिजो जसरी माया गरिरहनु भएको थियो त्यो माया कन्टिन्यू भइरहोस् र त्यो माया मैले पाइरहँ भन्ने भनाइ यहाँको। तर यहाँको श्रीमानले त मेरो यो श्रीमती नै होइन, मैले चाहिँ एउटा चाहिँ तपाईँसँग चाहिँ प्रेम सम्बन्ध राखियो या प्रेम सम्बन्धमा बसियो, उहाँ त मेरो श्रीमती होइन भन्ने खालकै कुरामा दुईजनाको त अब बिचमा त द्वन्द्व आइसक्यो नि होइन र?
हजुर
फेरि पनि सम्बन्ध राम्रो होला भन्ने चाहिँ कल्पना गर्न सक्ने खालको अवस्थाहरू छ या छैन भनेर मैले यहाँबाट सोध्न चाहेँ।
हजुर हजुर हजुर, एकदमै छ। किनभने मेरो श्रीमानले आज यो कुरा डिनाइ गर्ने पछाडिको रिजन उहाँको परिवार हो। उहाँको परिवारले गर्दा आज मेरो श्रीमान यस्तो भइसक्नु भएको छ कि मलाई चिन्नै छोडिदिनु भएको छ कि होइन यो केटीलाई म चिन्दैन, यो केटीले मेरो फोटोको मिसयुज गरेको छ भन्ने कुराहरू जुन गरिरहनु भएको छ उहाँले, उहाँको परिवारले गर्दा हो। किनभने अहिलेसम्मको रेकर्डमा जुन जति जति म महिला, राष्ट्रिय महिला आयोग, मानव अधिकार, ओरेक नेपाल, रक्षा नेपाल, त्यसपछि जिल्ला प्रहरी कार्यालयको महिला सेलदेखि जुन जुन ठाउँमा मैले उजुरी दिएको छु त्यो त्यो ठाउँमा मेरो श्रीमानलाई झिकाई पाऊँ छलफलको लागि एउटा नै आयोगमा कुनै पनि ठाउँमा, इभन दो यहाँको जिल्ला अदालतमा जब हाम्रो मेलमिलापमा पठाइयो हाम्रो फाइललाई कि मेलमिलाप एकपल्ट गरी पाऊँ भनेर श्रीमानले जब आदेश दिनुभयो, त्यो इभन मेलमिलापसम्ममा पनि उहाँको बुवा हरेक ठाउँमा उहाँको बुवा मात्र उपस्थित हुनुभयो, छोरालाई उपस्थिति नै जनाएको छैन। छोरा खोइ त, मैले उहाँको छोरासँग बिहे गरेको हो नि त, उहाँको बुवासँग त होइन नि। मैले उहाँको छोरा मेरो श्रीमान हो भनेपछि उहाँको बुवा किन आइदिनु पर्यो? यहाँ मेलमिलापमा पनि आउँदा एक सेकेन्डको लागि उहाँको बुवाले चाहिँ हात छोड्नु भएको छैन। मेलमिलापमा चाहिँ एक्लै विपक्ष वादी र प्रतिवादीलाई राखेर कुरा गर्नु पर्यो कि त वादीलाई एकपल्ट कुरा गर्न लगाउँछ, एकपल्ट प्रतिवादीलाई कुरा गर्न लगाउँछ। म कुरा गर्न जाँदा चाहिँ एक्लै हाम्रो कुराकानी भयो मेलमिलाप गराउने उहाँसँग, अनि त्यसपछि प्रतिवादीको चाहिँ कुरा आउँदा चाहिँ उहाँको बुवा पनि जानुभयो सँगसँगै कुरा गर्नलाई। त्यसरी त मिल्दैन नि त, त्यो कानुनले त अलाउ नगर्नुपर्ने। कहीँ पनि जाँदा उहाँको बुवा मात्र आउनुहुन्छ, उहाँ चाहिँ उपस्थिति नै नजनाइदिनुहुन्छ। अहिले पनि केही अदालतमा बोलायो भने उहाँको बुवा पछाडि पछाडि आउँछ, ऊ चाहिँ आउँदैन कहीँ पनि। त्यो आयोगहरूमा पनि सबै कागजहरू यहाँ छ, देख्न सक्नुहुन्छ, सबैमा उहाँको बुवाको उपस्थिति छ। उहाँको बुवाले टाइम माग्छ, हो मेरो छोरा कता गयो मलाई थाहा छैन रे, सिधै भन्छन्। म उपस्थित गराउँछु, मलाई यति दिनको टाइम दिनु, म लिएर आउँछु भन्ने कुरा पेपर बनाएर साइन गरेर फिङ्गरप्रिन्ट गरेर जानुहुन्छ, अनि तर छोरालाई उपस्थिति गराइदिनु हुँदैन। मलाई लाग्छ मेरो श्रीमान आज यो अवस्थामा पुग्नु भएको छ उहाँको परिवारले गर्दा। उहाँको बाबाले भन्छन् कि तिमीले त्यो केटीलाई ल्यायो भने घरमा म सुसाइड गरिहाल्छु, मेरो भएको जति सम्पत्तिहरू छ म दान गरिदिन्छु। त्यस्तो त्यस्तो कुराहरूले गर्दा छोरालाई दबाब दिन्छ।
तपाईँलाई विश्वास छ तपाईँको श्रीमानले तपाईँलाई धेरै माया गर्नुहुन्छ?
हजुर, मलाई विश्वास छ, किनभने म उहाँसँग बसेको छु त्यत्रो दिन। म उहाँको परिवारसँग आफै पनि उहाँको परिवारले मलाई एक्सेप्ट गर्नुभएको थियो। अहिले खै के भएको, उहाँहरूलाई के को लोभ लागेको अरू के भएको मलाई केही पनि आइडिया छैन।
यो कति दाइजोको कुराले या तपाईँले चाहिँ दाइजो ल्याउन नसकेको कारणले यो खालको कुराहरू भएको हो कि भनेर मैले,
हजुर, हाम्रो समाजमा अब उहाँको परिवारमा महिलाहरू पनि हुनुहुन्छ।
किनभने तराईमा अलिकति बढी दाइजोमा अलिकति बढी झुकाव भएको देखिन्छ होइन, कति त्यो
हजुर, उहाँले पक्कै पनि यो सोच्नु भएको हुनसक्छ मलाई जस्तो लाग्छ कि अब यो केटीको त कोही पनि छैन दायाँ बायाँ, कसैले अब त्यहाँ चाहिँ बिहे गरेर कोही महिला घरमा गइसके पछाडि पनि अब एकपल्ट मानौँ 50 लाख दाइजो दियो भने पनि पछि पछि पनि दाइजोको आश राख्छन् महिलापट्टिको फ्यामिलीबाट। तर मेरो केसमा त त्यस्तो छैन नि त। ल मैले आफैलाई दिएँ, मसँग भएको मैले जे जति दिएँ, तर पछि फेरि उहाँहरूले त केही पनि पाउनु हुँदैन। दाइजोको कुरा पनि हो हुन त मलाई जस्तो लाग्छ, तर फेरि उहाँको परिवार एजुकेटेड हुनुहुन्छ होइन, एजुकेटेड पनि हुनुहुन्छ, धनी पनि हुनुहुन्छ भने मलाई जस्तो सुरुमा लागेको थियो। र मेरो श्रीमानलाई पनि मैले बिहे गर्नभन्दा अगाडि मैले यो कुरा राखेको थिएँ, र मेरो सिचुएसन यस्तो छ, ल ठिक छ तिमीले मलाई माया गर्छौ, मैले माने, हामी सँगै छौँ, तर पछिको दिनमा तिम्रो परिवारले मलाई एक्सेप्ट गरेन भने के गर्छौ? अनि मेरो श्रीमानले भन्नुहुन्छ कि म आफ्नो घरको एक्लो छोरो हो, मैले आजसम्म जे चाहेको छु, जे मागेको छु मेरो परिवारले पुरा गरेको छ, अनि गर्नै पर्छ, तिमी त्यसको लागि ढुक्क भएर बस। मलाई त्यसरी पनि विश्वास दिलाउनु भएको छ। मसँग त्यो कन्भर्सेसनहरू पनि छ। हामी
श्रीमानको घर चाहिँ कहाँ भन्नुभयो तपाईँले?
एउटा घर चाहिँ हाम्रो सँगै त्यहाँ जनकपुर 11 नम्बर वार्ड, वार्ड नम्बर 11 हो, जनकपुर धाममा, धनुषा जिल्ला। अनि अर्को चाहिँ यहीँ मित्रपाटमा।
श्रीमान चाहिँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ?
होइन, उहाँ पनि अहिले स्टुडेन्टै हुनुहुन्छ, म पनि स्टुडेन्ट नै छु।
यो तपाईँ कति वर्ष भयो, तपाईँको उमेर भने सोध्न मिलो?
अहिले 21 पुगेर म 22 लागिसकेँ, उहाँको पनि 19 वर्ष।
अहिले कति वर्षको उमेरमा तपाईँले बिहा गर्नुभयो? 19 वर्षको उमेरमा बिहा गर्नुभयो।
हजुर 19, हजुर 19 वर्ष मेरो जन्मदिनको दिनमा उसले चाहिँ मसँग बिहा गर्यो कि तिमीलाई त्यो पनि तिमीलाई विश्वास छैन होइन, तिमी यसरी मसँग बस्न सक्दैनौ भन्ने कुरा चाहिँ गर्नुभयो होइन। अनि त्यसपछिबाट चाहिँ होइन एउटा
यहाँलाई थाहा थियो जस्तो मैले 19 वर्षको उमेरमा बिहा गर्नु हुँदैन भन्ने कुरा थाहा थियो थिएन?
हजुर हजुर एकदमै एकदमै त्यति बेला चाहिँ त्यति धेरै नलेज चाहिँ थिएन कि 19 वर्ष पुगिसके पछाडि लिगली चाहिँ बिहे गर्न मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ थाहा थिएन। उसले चाहिँ होइन मन्दिरमा बिहे गरौँ, तिमीलाई विश्वास लाग्छ त्यसपछि अनि मसँग बस। पछि चाहिँ सामाजिक रूपमा विवाह गर्दा अरू उहाँको साथीहरू पनि हुनुहुन्थ्यो, हाम्रो साथी मित्र पनि थियो, मेरो एकजना दिदी, हजुर त्यो फोटोहरू पनि छ।
तपाईँहरू दुईजना मात्र हुनुहुन्थ्यो विवाह गर्दा? त्यो फोटोहरू पनि तपाईँसँग छ?
उहाँ बिनु यादव जुन हुनुहुन्छ मेरो आफ्नै दिदी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
यो कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ मैले, तपाईँलाई केही प्रश्नहरू छुटाउन मैले या कुनै प्रश्नहरू गर्न या केही कुराहरू यहाँलाई भन्न मन थियो र भन्न नपाएको अवस्थाहरू केही छन्?
हजुर, म चाहिँ अब म चाहिँ एउटा कुरा चाहिँ राख्न चाहन्छु। जति बेला मेरो मुद्दै दर्ता भएको थिएन होइन, म त विभिन्न ठाउँमा गएँ नि त सहयोगको लागि। मान्छे त सबसे लास्टमा चाहिँ कानुनलाई हेर्छ नि कि अब कसैले मलाई न्याय दिएन भने कानुनले त पक्कै पनि दिन्छ र मलाई विश्वास पनि लाग्छ समवेयर कि मलाई कानुनले, यहाँको अदालतले मलाई न्याय दिन्छ, किनभने मसँग टन्नै प्रमाणहरू छन्, मैले झुटो केही पनि बोलेको छैन। झुटो बोलेको भए आज हजुरहरूको अगाडिमा यसरी बोल्दै नथिएँ होला। जसरी मेरो श्रीमान अगाडिमा आउँदैन, उहाँको बुवा जति बेला आउँछ उहाँलाई डर छ तब त आउँदैन नि। मलाई डर भइदिएको भए, मैले झुटो बोलेको भए म यसरी आउँथेँ त, मेरो कुरा राख्थेँ त, राख्दैनथेँ होला नि त। त्यसरी नै मैले चाहिँ कानुनको बाटो नअपनाएर पहिला चाहिँ सुरुमा चाहिँ जति बेला मसँग यो घटना भएको थियो म विभिन्न आयोगहरूमा गएँ, कुनै आयोगले मलाई केही पनि सहयोग गरिदिनु भएन। म सहयोग उहाँहरूसँग के अरे लयर, यहाँको लयरको फीहरू धेरै हुन्छ, मुद्दा दर्ता गराउन नि पैसै चाहिन्छ, जे कुरामा नि पैसा चाहिन्छ। म कहाँबाट ल्याउने होला त पैसा? म काठमाडौँमा आउँदा मसँग केही जब छैन, बस्ने अवस्था छैन, खाने अवस्था छैन। 3-4 दिन कन्टिन्यू म माइती घर मण्डलामा यत्तिकै बसेँ, केही नखाएर, कसैलाई नचिनेको थिएँ। अनि त्यसपछि म बिस्तारै बिस्तारै मान्छेहरू चिन्न थालेँ, अनि मलाई मान्छेहरूले सहयोग गर्न थाल्नुभयो, बाटो देखाउन थाल्नुभयो, के कसरी गर्ने सल्लाह दिन थाल्नुभयो। अनि पो आज म यो अगाडिसम्म पुगेको छु। तर म राष्ट्रिय महिला आयोगमा जाँदा, मानव अधिकार अफिसमा जाँदा, ओरेक नेपालमा जाँदा, जिल्ला प्रहरी कार्यालयको महिला सेलमा जाँदा कसैले मलाई केही सहयोग गर्नु भएन, केही एक्सन लिनु भएन। उहाँहरूले सबैले बोलाउनु भयो।
ती गाह्रो रहेछ, न्याय पाउनलाई गाह्रो रहेछ।
एकदमै गाह्रो रहेछ, एकदमै गाह्रो। न्याय पाउनु भनेको एकदमै गाह्रो। न्याय पाउनुलाई आफ्नो ज्यानै फ्यालिदिनुपर्छ अनि मात्र न्याय पाइन्छ जस्तो लाग्छ। प्रमाणहरूलाई भ्यालुै गर्दैन यहाँको न्याय प्रशासनले। तैपनि मलाई यति सुनिसके पछाडि, गरिसके पछाडि मलाई कहीँ न कहीँ थोरै न थोरै आश छ कि सत्यको जित हुन्छ, भगवान्ले पनि हेरिरहनु भएको छ। अनि न्याय प्रशासनले मलाई भगवान्, मैले मुद्दा दर्ता गराउने दिनै मैले ढोगेर, अदालतलाई मैले ढोगेर म भित्र पसेको थिएँ कि म यहाँबाट जित हासिल गरेर निस्किन्छु, न्याय हासिल गरेर निस्किन्छु, मसँग अन्याय भएको छ भनेर म त्यो एउटा ठुलो आश लिएर गएको थिएँ। तर त्यो आश बिचबिचमा मर्दै पनि गइरहेछ। तैपनि कहीँ न कहीँ आश छ कि यहाँको जिल्ला अदालतले मलाई अन्याय गर्नु, म माथि अन्याय हुन दिनु हुँदैन, मलाई न्याय दिनुहुन्छ। किनभने म जस्ता धेरै विभिन्न महिलाहरू छन् जो अन्यायमा परेको छ र पुरुषहरूले महिलामाथि अन्याय गर्न, म जस्तो महिलाहरूले न्याय पाए भने भोलिको दिनमा महिलामाथि यस्तो हिंसाहरू नहोस्, अलिकता डर पलाओस् पुरुषको मनमा कि महिलामाथि अन्याय गर्नु हुँदैन भनेर पनि इक्जाम्पल सेट हुन्छ। अनि मलाई आश पनि छ। अनि म एउटा अर्को कुरा चाहिँ के भन्न चाहन्छु, प्रमाणको रूपमा जुन मैले यहाँको अदालतमा राखेको छु, जिल्ला अदालतमा ओरिजिनल पेपरै ल्याइदिएको छैन हस्पिटलले, त्यो लक्ष्मीनियाको सेन्ट्रल हस्पिटलले फाइलै छैन, फाइल हरायो रे भन्ने किसिमका कुराहरू गर्नुहुन्छ। मेरै फाइल किन हरायो त? त्यही जुन बेलामा म ट्रिटमेन्टको लागि गएको थिएँ, मेरो श्रीमानले लग्नु भएको थियो, त्यति बेलाकै मेरै ओरिजिनलै फाइल मेरो मात्र किन हराएको होला त? मलाई कहीँ न कहीँ लाग्छ मेरो विपक्षीले, मेरो श्रीमानले अनि मेरो श्रीमानको परिवारले उहाँहरूसँग सेटिङ मिलाउनु भएको छ, उहाँहरूलाई पैसा खुवाउनु भएको छ, अनि ओरिजिनल पेपर अहिलेसम्म आइपुगेको छैन। अदालतले यति धेरै आदेश दियो हस्पिटललाई, हस्पिटलले ओरिजिनल पेपरको बापत फोटोकपी प्रोभाइड गरिदिइरहनु भएको छ। मलाई अदालतसँग एउटा अझै एउटा सहयोग तपाईँहरूले पनि र समाजले पनि र अदालतले पनि गरिदिनु पर्ने अवस्थामा आएको छु म कि त्यो अदालतबाट, त्यो हस्पिटलबाट चाहिँ अदालतले आदेश दिएको ओरिजिनल पेपर चाहिँ आउनुपर्छ। त्यो ओरिजिनल पेपर आयो भने मेरो श्रीमानको त्यो फिङ्गर प्रिन्टको एक्जामिन गरेपछि चाहिँ प्रुफ हुन्छ, नभए फोटोकपीबाट।
तपाईँले यो कुरा भनिरहँदाखेरि त्यो आरोपहरू त लुकाउने सम्भावना पनि बढी हुने भए भन्ने खालका कुराहरू पनि आयो होइन?
हजुर,
मैले कार्यक्रमको अन्तिम अन्तिमतिरै आइसकेँ, केही अझै पनि केही कुराहरू छुटाएँ मैले यहाँलाई? केही भन्न थियो, मन थियो यहाँलाई?
हजुर, त्यही न्यायको कुरा नै म भन्न चाहन्छु कि मलाई यो न्याय पाउन धेरै गाह्रो भइरहेछ।
तपाईँले न्याय पाउनु पर्यो, तपाईँको भनाइअनुसार मैले मेरो श्रीमान मैले पाउनु पर्यो भन्ने खालका कुरा।
हजुर, म न्याय पाउनु पर्यो, मेरो नाता मेरो श्रीमानसँग म बस्न पाउनु पर्यो, मेरो श्रीमानसँग म इज्जतको साथ बस्न पाउनु पर्यो र यहाँको न्याय प्रशासनले मलाई न्याय दिनु पर्यो। यहाँको न्याय प्रशासनले न्याय दिनमा चाहिँ समाजहरूको पनि र हजुरहरूको पनि मलाई एकदमै साथ र सपोर्टको जरुरत छ। हजुरहरूले मेरो लागि बोलिदिनु पर्यो, किनभने मैले झुटो केही पनि बोलेको छैन। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ मसँग भएको प्रमाणहरू। मेबी तपाईँहरूले देखेर विश्वास लाग्छ कि हो साँच्चीकै यसले झुटो बोलेको छैन, झुटो बोलेको भए म चाहिँ यसरी तपाईँहरूको अगाडिमा आइदिएको हुँदैन थियो होला।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो कुरा नि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म धेरै ठुलो आश लिएर आएको छु र तपाईँहरूले मलाई सहयोग गरिदिनुहुन्छ भन्ने पनि मलाई एकदमै विश्वास र आश छ। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा यहाँ जुन किसिमले आफ्नो श्रीमानप्रतिको माया स्नेह देखिएको छ र मैले श्रीमानबाट चाहिँ यसरी बिछोड हुनुपर्ने अवस्थाहरू नआओस्, परिवारका सदस्यहरूले चाहिँ जुन किसिमले भूमिका खेले मलाई त्यो अवस्थाहरू नआउन्, विवाह बन्धनमा बाँधिन पाइनँ, मलाई माया चाहियो, मलाई माया चाहिरहेको अवस्थाहरू छ भन्ने खालका कुराहरू यो कार्यक्रममा यहाँले देखिहाल्नुभयो, दृश्यमा हामीले बताउन खोज्यौँ तर यहाँलाई जानकारी पनि गराउन खोज्यौँ। यी विषयहरू यहाँलाई कस्तो लाग्छ? हामी सामाजिक सञ्जालमा पनि छौँ, हामी फेसबुकमा पनि छौँ, विभिन्न सामाजिक सञ्जालका विभिन्न क्षेत्रमा पनि छौँ। यहाँले कमेन्ट गर्न सक्नुहुनेछ, हामीले सल्लाह दिन सक्नुहुनेछ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।